हेलो, नमस्ते साथीहरू सबैजना, welcome to my channel. अनि फेरि पनि नयाँ दिनसँगै आज नयाँ भ्लग लिएर म तपाईँहरूमाझ उपस्थित भइसकेको छु साथीहरू। अनि आजको भ्लग चाहिँ के हो त्यो त तपाईँहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नु भएको छ, टाइटल हेरेर। अनि एकदम जाडो छ है। अनि हेर्नु न यहाँ, अनि के भन्छ, अनि मेरो चाहिँ यो प्लान्टहरू होइन, तपाईँहरूलाई यसरी देखाउँछु पख्नु है, कसरी भने यसरी। अनि यो चाहिँ मेरो इन्डोर प्लान्टहरू हो नि त होइन। अनि मैले चाहिँ एकदम जाडो छ, अनि प्लान्टहरूले पनि यसो घाम तापोस् है भनेर अस्तिको दिनदेखि 3 दिन भयो मैले बाहिर निकालेको, तर त्यही दिनदेखि चाहिँ एकदम शीत परेर होइन, हुस्सु लागेर चौपट छ, यस्तो छ मौसम धरानको। हेर्नु न है, पानी परेको छ, रोडहरू छ्याप्पै भिजेर केही छैन। यहाँ चाहिँ छ मेरो छोरा पनि यहाँ चारो लिनु आइरहेको छ, सुँगुरको चारो। यति मात्रै थियो। अनि एकदम जाडो छ आज चाहिँ, अनकन्ट्रोल भएर चाहिँ यसो सुँगुरको थुक्पा बनाएर खानु पऱ्यो भन्ने पनि प्लान भइरहेछ। अनि अस्ति भेनाले मासु यहाँ गाउँमा काटेको रहेछ नि त, अनि मासु बोलिदिनु भएको रहेछ। अब म चाहिँ मासु लिनु जान आँटेको छु। सबैभन्दा सुरुमा चाहिँ दिदीको घरमा मासु ल्याइदिइरहनु भएको छ भेनाले। अब म मासु लिनु जाँदैछु, छोरासँगै यहाँ आएको रहेछ। अनि एकदम जाडो छ। मैले चाहिँ यो पुरानो मेरो बाबाको स्वेटर लगाएको, ओभर यहाँ के कस्तो खालको स्वेटर लगाएछ यसले, बुढो मान्छेको जस्तो, केटाको भन्नुहुन्छ होला हजुर, यो केटाको नै हो, यो बुढो मान्छेको, मेरो बाबाको। सबै यस्तो च्यातेर धुजा धुजा भएको छ, तर पनि एकदम जाडो छ। अनि मैले चाहिँ लगाइरहेको छु। म चाहिँ अब यहाँ छोरासँग मासु लिनु जान्छु। सर्वप्रथम चाहिँ पहिला दाल मारेर आउँछु ल म। लु हिँड नानी, जाउँ। भवेश, म त आउँछु मासु लिएर। के भन्यो तेरो मम्मीले चाहिँ? मासु पठाइदिन्छ होला भनेको त। लु लु स्कुटी, लु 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 लु, त नउफ्री बुरुक बुरुक। पछ्याएको हेर्नु न, पछ्याएको यहाँ, यहाँ यस्तो छ यो। जानेको त कुरै गर्नु हुँदैन। डाडु जको त कुरै गर्नु हुँदैन उसलाई त, डाडु जको त। यता साथीहरू, म चाहिँ अब मासु लिनुको लागि जाँदैछु। यस्तो दामी थुक्पा बनाएर खाइदिन्छु कि आज चाहिँ मासु ल्याएर उसिनेर होइन, बाटोमा आउँदा थुक्पा लिएर आउनु पऱ्यो। अब दिदीले थुक्पा खाऊँ न आज, ओभर जाडो छ भनेर त अब के हुन्छ हेरौँ, दिदीकोमै बनाएर खाइन्छ कि म यता घरमा आउँछु थाहा छैन। फोन त ला भिज्छ होला सबै उयोले, शीतले है, भिज्दैन? आइज लु, पछ्याइहाल्नु पर्ने है मिकीलाई चाहिँ। लु घुमा न, उफ्रेको न बुरुक र बुरुक। भिडियो चाहिँ अन भएको छ कि छैन? उसलाई हतार पर्छ, अघि चढी जान्छ ऊ पो अगाडि। त अगाडि बस्ने अब ए मिक्की। छोड त्यहाँ चारो राख्ने, यता आइज। तल झर न, जाने कि आइज। यहाँ आऊ, यहाँ, यहाँ। यो त उफ्री, उफ्रेर चढ, माथि उफ्रेर बस। उफ्री, उफ्री, उफ्रेर जा। अत्तालेको है, लाँदैन भनेर। यस्तो चिसो त फोन झर्छ होला, स्ट्यान्ड पनि के भन्छ, फोन स्ट्यान्ड पनि भाँच्यो मेरो त। आमामामामा, उता कहाँ भन्छ हौ यो त, के भन्छ, माथि हिले बसन्तपुर गएको जस्तो भयो त। आच्छा, ओभर जाडो छ। मुत्दिन्छेस्? तेरो मुत्ने ठाउँ हो यो?
यो त हाम्रोमा उत्तिकै मुत्दिन्छ हौ।
अच्छा, गाइजहरू, म चाहिँ आइपुगेँ, मरेर आएँ, मरेरै आएँ भन्दा पनि हुन्छ। आधी आधी पिल्छो भएर आइपुगेँ म। आम्मा, फोन पनि सबै लुत्रुक्कै भिज्यो, पानी परेको कि यो शीत परेको केही बुझ्न सकिएन। आयो, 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 आयो। फेरि कसको नानी हो? कसको नानी हो फेरि?
यहाँ त सानो नानीहरू पनि साइज साइजको बेसी भेटिन्छ त हौ। माथि हिँड, माथि हिँड, हिँड। छु पानी नै परेको होला हौ यो त। खै भेना पर्सेन। मासु पठाइदिएको भए हुन्थ्यो त हौ, यस्तो जाडोमा किन म आउनु लगाएको? आयो हौ। मासु चाहिँ यहाँ छ, यो एक धार्नी रहेछ। अब यसलाई दुई भाग बनाउनु पर्ने। यो चाहिँ म चाहिँ अब मासु भाग लगाउँछु यहाँनिर साथीहरू।
कत्रो जुम हो आम्मा, यहाँबाट खिच्दा नि।
घट्न मिल्दैन, मेरो 0.5 हुँदैन, हेर त के हो त्यस्तो?
यही हो 0.5 तपाईँको।
कस्तो है मेरो त राम्रो कि नराम्रो हो यो?
हँ? त्यति बेलाको समयमा त राम्रो नि यो त।
अहिले चाहिँ नराम्रो।
अहिले त धेरै वाइड एङ्गल निक्ल्यो नि त।
ल
तैँले आउँदैन होला भाग लाउनु मलाई। तँलाई आउँदैन भाग लाउनु?
किन
कस्तो गरेको त्यस्तो हुँदैन त।
किन
बराबरी पो बनाउनुपर्छ नि।
अनि यस्तै भयो त।
छोड, मलाई गरिदिन्छु। छोड।
मलाई हड्डी भएको नलाइदियो क्या, मनपर्छ नि त्यो हड्डी काट्ने उयो नै छैन।
त्यो उसमा जग्गा छ अरे हौ, टन्नै बेचिदिनु पर्ने।
हड्डीलाई प्रेसर कुकरमा पहिला सिटी लाउनुपर्छ है। अन्त सुपमा त मजाले त हुँदैन भरे नखानु हड्डी चाहिँ।
माथि के दानाबारीमा ज्वाइँ जग्गा छ अरे हौ, त्यहाँ तपाईँहरूकोतिर छैन जग्गा बेचिदिने मान्छे?
जग्गा किन्ने मान्छे ए कसले किन्छ हौ?
अँ, 1 करोड अरे कि आज मिलाएर दिन्छ अरे। 3 कट्ठा नम्बर अरे, 3.5 कट्ठा, अरू सबै ओइलेर फ्रीमा दिने अरे।
यो चाहिँ अब सुपको लागि हड्डी उसिनेको। के रहेछ? ए यहाँ पनि मेखेर उयो पकाएको रहेछ। पानी नै पानी छ त।
अन्त खै के हो के
होइन अब
म त तेल पो होला भनेर।
खाने
खाएको तिमीले? अब त भात खाएको थिइनँ, ठिक्क यहाँनिर पकाइरहेको रहेछ मेखेर आन्द्रा पनि खाइदिएको। मागेको। यहाँ चाहिँ थुक्पाको लागि पानी उसिनेको, लाइन गएर यो भर्खर लाइन आएर फेरि हुँदैछ। यो चाहिँ अनि के भन्छ थुक्पामा लगाउने मासु अगाडि निकालेको उसिनेर एक सिटी लगाएर यहाँ हड्डी चाहिँ गल्दैछ।
भएन। के के प्याजहरू काट्दै गरौँ न, प्याजहरू।
यहाँ बनाउने हो सुप, हाल्ने हो सबै। चाहिँ साथीहरू मेरो सुप रेडी हुँदैछ। मैले चाहिँ यहाँ क्यामेराम्यान नभएर यो कटिङ गरेको चाहिँ के पनि हालिनँ, एकैचोटि डाइरेक्ट बनाएको। हेर्नु त, वाउ, यो चाहिँ हाम्रो सुप हो। आज कति खान्छ होला नि थुक्पा। सुप हेर्नु न, सुपको लुक्स हेर्नुहोस्, लुक्स
थुक्पा नआएको थुप्रै भएको छ नि त म त।
छ नि मजाले। के भएको हौ भन यो तेरो राइस कुकर?
किन मिनट पकाउनु खै?
यति बेला त मेरो त भुक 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 हुन्छ त हौ भन, यो चाहिँ के खालको परेको?
साट्नु साटिदिँदैन होला अब।
मेरो त अहिले उहिले उम्लिन्छ त हौ, भुक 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 हुन्छ त हौ। यो चाहिँ के भएको यस्तो? त्यो टाइम त नलाग्नु पर्ने त।
त्यही त।
एक घन्टै भइसक्यो हौ राइस कुकरमा पानी उसिनेको। यहाँनिर खै त सुप रेडी भएर सुपै सुक्ला सुक्ला जस्तो भइसक्यो।
मासु मासु खाएकै हुन्छ लास्टै।
चपाउनु पाउँदैन, कस्तो नचपाउने खालको मासु बनाउँछ खालि प्लात्तै। थुक्पाको त चपाउनु न हौ मासु त।
अनि मासु त चपाउने खालको त छ त यी।
मामाको
हड्डी पो बनाएको त उयो।
ठिकै छ, मासु त मैले चपाउने बनाउँछु राँगाकोहरू पनि।
हड्डी चाहिँ यस्तो टोक्दा पनि सलक्क मासु थपक्क छोडोस् क्या त, यस्तो यस्तो दार्ने त मन पर्दैन मलाई त। मलाई चाहिँ सुपमा चाहिँ क्या हड्डी नि, हड्डी मजाले गलक्क पाकेको छ अनि यस्तो टोक्दा पनि त्यहाँ टाँसेको मासुहरू हुन्छ नि, टक थलक्क छोडोस् क्या मासुले। हड्डी त्यो दार्नु पर्ने, अड्किने दाँतमा अड्किने मनै पर्दैन मासु चाहिँ। मासु खाने नै मजाले पाक्ने गरी खानु अरे क्या। अब सबै रेडी भइसक्यो, थुक्पाको पानी चाहिँ उम्लिएन उम्लिएन, राइस कुकरमा उसिनेको भएन है। साला राइस कुकरमा ओभर ढिलो भएर सारेको यता ग्यासमा कराईमै भएन। राइस कुकरमा त 1 घन्टा भइसक्यो पानी उसिनेको, उम्लिँदै उम्लिँदैन। यहाँ सुप सेलाइसक्यो, भोक लागिसक्यो। चट्टसँगले अब कराईमा थुक्पा उसिनेर सुप सेलाइसक्यो, फेरि तताउने बेला भयो। हेर न सुपको लुक्स यसरी चाहिँ। यो चाहिँ अहिले ला झरो कता गयो, त्यहीँ राख।
हेर्न त।
थुक्पामा टोकी खानुको लागि है यो चाहिँ जाडोमा कानको जाली फुट्ने गरी खाने हो। आयो यिनीहरू कलिलो हो, किन काटिदिएको?
कलिलो त नटेक्न।
थुक्पासँग आम्मामामा कानको जाली फुट्ने गरी कस्तो राम्रो देखेको, क्लियर क्या। उ यहाँनिर थिच त, यहाँ फोटो खिचौँ यसको, यहाँ माथि थिच न, ऊ यसमा माथिल्लोमा हो त्यहाँ।
कहाँ थिच्ने? यहाँ यहाँ
पर्खे पर्खे ठिच त, फेरि ठिच त। बल्ल बल्ल त्यसको बाजे थुक्पा पाक्यो। अहिलेदेखि खाऊँ भनेको होइन, सुप सुकेर पनि डबल तताइसक्यौँ यहाँ। अब थुक्पा धुने, यहाँ थुक्पा धुनुलाई जाली रेडी भइसकेको छ हाम्रो। थुक्पा रेडी भइसक्यो गाइजहरू। अब चाहिँ हामी थुक्पा यहाँ तातो तातो थुक्पा चाहिँ सर्भ गर्नु आँटेको। म चाहिँ ठुलो आरीमा खाने होइन, मलाई चाहिँ एकदम टाइट यस्तो साँघुरो मन पर्दैन क्या, बरु थोरै भयो भने मलाई चाहिँ ठुलो भाँडा चाहिन्छ खेलाइ खेलाइ खानुको लागि होइन। म चाहिँ अब थुक्पा हाल्दैछु।
एकजना गएको दिनमा कतिजना छ आयो। ला
खाँदैन
अचार लिएर आइज है।
ला।
दुईजनाले एकजनाले।
यो दुईजना छोराहरूको, यो मेरो भाग है यो।
त्यत्रो भिड भइरहेछ
दुईटा एउटा, दुईजनाले एकजनाले।
थपी थपी खान, तिमीहरूको बटुका छैन त अनि।
वाह।
अमिषा चाहिँ छैन?
थुक्पाको रास हेरेर चाहिँ नतर्सिनु होला, यो भाँडा मात्रै ठुलो हो।
होइन, थुक्पा पनि धेरै छ।
एक आली थुक्पा सफाचट।
अनि अर्को बिरामी भएको अघि रारा र फुपी कोठामा पुऱ्याइदिनु।
पिरो भयो। थुक्पा कस्तो भयो नानी? मिठो भयो? दामी भयो। म चाहिँ अब लागेको घरतिर आएर थुक्पा सुक्पा बनाएर खाएर मेरो भाग मासु बोकेर छोरीलाई पनि थुक्पा बोकिदिएर ट्याक्कै गरेर म गएको। साथीहरू, भवेश मलाई पुऱ्याएर आइज त छिटो लु, चाबी मसँग छ है, तल आइज। जाडो छ, गएर गुम्लुङ्ग अब सिरकमा गुटमुटेर फिल्म हेर्दै बस्ने हो साथीहरू। कस्तो काम खै? This is in के हो?
यो चाहिँ लिजिट भनेको रियल अरे क्या, मैले अघि सोधेको क्या।
इन्टरलिज। ए सोधेको थिइस् होला नि त।
अँ एकैछिन पोख्ने कम पऱ्यो।
ल आएर भर न, पिसाब आइसक्यो मलाई।
ऊ गर्दै गर्नु न, त्यहीँ हो त पिसाब।
अनि यहाँ भिडियो अन गरिरहेको छु अब है।
मार्नु न अनि ट्याक्कै।
सेम हिले धनकुटा आएको जस्तै नानी त दामी भएको यार मौसम त
आम्मा,
यस्तो छ। ए पानी पऱ्यो,
म त्यहीँ काम चलेर
ज्याकेट लगा न, ज्याकेट त्यो अलिक बाक्लो छैन।
फेरि आइहाल्नु पर्ने हो।
लु हिँड हिँड, अब पुरा आयो मलाई। यसपालिको जाडोको चाहिँ यो एकदम अस्ति के भन्छ मङ्सिरमा पनि भएन होइन, पुसमा पनि भएन, त्यत्तिकै गयो। यसपालि जाडो नहुने रहेछ भनेको त माघले चाहिँ देखाइदियो जाडो। अहिले त बल्ल जाडो महिनाको फिल भइरहेछ क्या। अस्ति मङ्सिर र पुस त त्यत्तिकै हावामा त्यत्तिकै गयो। कति व्यापारी लुगा बेच्ने व्यापारीहरूलाई घाटामा गइरहेको थियो। अब यो पुसले गर्दाखेरि सर्लक्कै, ए माघले गर्दाखेरि सर्लक्कै उकास्ने भयो सबैको व्यापार बिजनेस चाहिँ। यो फुलहरू हेर्नु न गाइजहरू, पहिला मैले रोपेको, म पहिला दिदीकोमा बस्थेँ नि त, थाहा छ होला तपाईँहरूलाई होइन। पहिला दोकान गर्थेँ, यहाँ मेरो दोकान थियो होइन। अनि यहाँ दोकान गर्दाखेरि म यहाँ दिदीकोमै बस्थेँ। अहिले मैले दोकान छोडेँ नभ्याएर, त्यही भएर चाहिँ म अहिले आफै आफ्नै घरमा बस्छु। तै गोदा ल होस्।
तपाईँलाई यस्तो जाडो पनि किन स्कुटरमा जानु मन लागेको तपाईँलाई?
कसलाई होइन, एक्लै भए हिँड्दै जान्थ्यो, मिकी छ नि त। एकतारा त कुदे कुदे गर्छ क्या, बोक्नु सक्दिनँ। अनि साङ्ली ल्याएको भए त डराउनु हुन्छ, साङ्लीले एकदम अड्केको अड्केको गर्छ, कताको दुवारतिर उता छिर्छ उता छिर्छ। कुकुरहरू बाटोमा देख्नु सिजन खेल्नु थाल्छ अनि झ्याउ लाग्यो। नभए जान्थेँ म त, जिउ तातिन्छ त, हिँड्दै हिँड्दै पनि जान्थेँ। फोन चाहिँ मेरो बर्बाद भयो होला सबै पानीले भिजेर।
डराउँछ।
पानी परेको हो कि यो के परेको म थाहा पाइनँ, पानी नै होला है नानी कि शीत हो यो?
हिउँ हो नि खास गरी, हिउँ परेको हो कि।
अँ
अब हामी त धेरै मुनि भएर क्या, पानी परेको होला।
आउँदा चाहिँ पानी भइगएको। ए
मैले त्यो दिमाग लाग्यो है, होइन होला कि।
हिउँ नै परेको होला यो सायद। फुस फुस हिउँ पर्यो फुरुरु हिमाली भेगैमा भनेर
अब यस्तो जाडो धरानमा चाहिँ यो हिउँ
धरानको हिउँ त्यस्तै हो। फोन चाहिँ बर्बाद भयो मेरो, पानी पसेर आयो, घर आइपुगेँ म चाहिँ। यस्तो छ धरानको मौसम चाहिँ, तपाईँहरूकोतिर कस्तो छ साथीहरू कमेन्ट गर्नु होला। हाम्रो धरान चाहिँ यस्तो छ।
हिउँै परेको यस्तो जाडो भयो भने।
अन्त यस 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 घर आइपुग्यो गाइस। पानी खान्छु जाँदाखेरि गेट लगा ल नानी, तर तिर्खा लागेको यस्तो जाडोमा फेरि कहाँ छिरेको मिकी, लुगा फेर्नु पर्छ, सबै लुगा भिजेको छ। छोरी अहिलेसम्म ल म तन्न सुतिरहेको छु। स्यारन स्यारन ल थुक्पा ल्याइदिएको छु। साथीहरू म चाहिँ घर आइपुगेँ, आएर सबै भिजेको छ नि त लुगाहरू, शीतले पानीले सबै भिजेको लुगा फेरेँ होइन। अनि यो 3 दिन 4 दिन भइसक्यो नि त यस्तो धुम्मेको। अनि अस्ति धोएर सुकाएको लुगाहरू पनि सुकेकै छैन, झन् भिजेको भिजेको छ। अनि मोजा पनि यहाँ लाउने नभएर भेट्दै जोडी नभेटाएर अनि यहाँ मेरो मोजाको गति हेरिदिनुहोस्, जोडी नभेटाएर यसको पनि जोडी भेटिनँ।
यसको पनि जोडी भेटिनँ अनि यस्तै लगाइदिएको जाडोमा। यो सबै मेरो मनी प्लान्टको यो पत्ताहरू किन यसरी पहेँलो भएर आयो हौ साथीहरू? के यसको के कारणले यस्तो भएको हेर्नु त। मेरो यो मनी प्लान्टको पत्ताहरू सबै पहेँलो हुँदै आयो, आफै मर्दै आयो, के भएर होला नि यस्तो भएको? साथीहरू, म चाहिँ अब बेलुका 7 बजिसक्यो। अघि दिदीकोबाट आएको थिएँ, आएँ होइन, थुक्पा सुक्पा खाएर अनि लुगा सुगा फेरेर एकछिन ढल्किनु पऱ्यो भनेर सिराकमा गुटमुटे गर्दा मस्त निदाएछु। उठ्दा त 7 बजिसकेको बाबा। अब चाहिँ बेलुका खानापिना बनाउने बेला भइसक्यो। अघि ल्याएको मासु पनि मैले यहाँनिर राइस कुकरमा हालिदिइसकेको छु होइन। यहाँनिर हेर्नु त, अब यही पकाउँछु अहिले, एक छाक बनाउँछु, बाँकी चाहिँ अरू सबै राख्छु म। अनि आजको भिडियो पनि सायद लामो भयो होला होइन। अब त्यसैले म चाहिँ आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै thank you. अनि भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। अनि जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई। नेक्स्ट भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, keep watching, keep supporting.